दर्शकवृन्द नमस्कार। हामी यति बेला पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 10 मा अवस्थित चन्द्रबहादुर पुनको घर निर्माण स्थलमा छौँ। मगर संसार फोटो ग्यालरीले यति बेला घर निर्माण अभियान अन्तर्गत चन्द्रबहादुर पुनको घर निर्माण गरिरहेको छ र यो घर निर्माणको क्रममा सुरुदेखि नै जोडिनुभएका यहाँका स्थानीय अभियन्ता पनि हुनुहुन्छ युवराज पुन। उहाँले चाहिँ यो घर अभियानमा विशेष गरी मगर संसार फोटो ग्यालरीसँग सम्म पुगेर उहाँसम्म पुर्याएर चाहिँ यति बेला यो घर निर्माण, विशेष गरी यो घर निर्माण अभियान कहिलेदेखि सुरु भयो?
यो वैशाखको 12 गतेबाट सुरु हो। उहाँको अवस्था, उहाँ चाहिँ दैनिक पारिश्रमिक गरेर जीविकोपार्जन गर्ने व्यक्ति हो यहाँ गाउँमा। उहाँको पहिलेबाट नै यस्तै नै दैनिक जीविकोपार्जन गरेर पारिश्रमिक गरेर उहाँको जीवन चलिरहेको थियो। अहिलेको उमेर लगभग 80 वर्षको उमेर पुगिसक्यो। अहिलेको अवस्थामा उहाँको दुईवटा छोरा छ। दुईवटा छोरामध्येमा एकजना इन्डियातिर गएर उहीँ जागिर गर्ने, उहीँ बस्ने छन् र एकजना छोरा बुटवलमा मावली घरमा बसेर उतै नै आफ्नो जीवन चलाउने, तर यता आमा बाबुहरूसँग खासै नआउने अनि उतैतिर आफ्नै तरिकाले जीवन जिउने गरेर चलिरहेको छ। र त्यसैले गर्दाखेरि उहाँको पनि अवस्था अहिलेको समयमा उहाँको अवस्था अलिकता बढी उमेर भएर र रोगी पनि भएको हुनाले उहाँले चाहिँ पारिश्रम गर्ने सक्ने खालको अवस्था पनि भएन र घर पनि निर्माण गर्न सक्ने उहाँको अवस्था थिएन। त्यसैले गर्दा यहाँ गाउँलेहरूबाट पनि एउटा कुरा आयो कि ल है उहाँको लागि यो झोपडीमा केही न केही घर बनाइदिन पाए राम्रो हुन्थ्यो भन्ने कुराहरू स्थानीयबाट मसँग आयो र मैले पनि देखेको, म यही गाउँकै स्थानीय हुँ र मैले यस्ता अभियानहरू धेरै ठाउँमा अरू अरू पनि मेरा अरू अरू क्षेत्रहरू पनि छन्, त्यसबाट मैले सहयोग गर्ने गर्थेँ र यो अभियानलाई पनि यसो जोडौँ भनेर मैले यसलाई मगर संसार फोटो ग्यालेरीसम्म मैले पुर्याएँ।
विशेष गरी म सम्झनै पर्ने नाम हो अनिल लामिछाने मगर। उहाँ मगर संसार फोटो ग्यालरीको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँहरूकै सक्रियतामा र मगर संसार फोटो ग्यालरीका एडमिनज्यूहरूको पहलमा यो घर यति बेला निर्माण भइरहेको छ। मगर संसार फोटो ग्यालरीका एडमिनज्यूहरू म सरस्वती नाम लिन चाहन्छु। सागर चेती मगर सर हुनुहुन्छ, त्यसै गरी अमिर मगर सर हुनुहुन्छ, जानकी मगर हुनुहुन्छ, जस्मिन मगरज्यू हुनुहुन्छ, त्यसै गरी असिम पुन मगर हुनुहुन्छ। उहाँहरूले विशेष गरी यो घर निर्माणको लागि निरन्तर रूपमा काम गरिराख्नु भएको छ। र यसै क्रममा म थोरै जानकारी लिन चाहन्छु मगर संसार फोटो ग्यालरीका एडमिनज्यू जानकी मगरज्यूसँग।
नमस्ते सम्पूर्णमा, म जानकी थापा मगर, म मगर संसारको एडमिन। हाम्रो मगर संसार फोटो ग्यालरी ग्रुपबाट हामीले धेरैजना विपन्न दुखीहरूलाई हामीले सहयोग गरिसकेका छौँ। लगभग 300 भन्दा बढी जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिसकेका छौँ र हाम्रो आर्थिक हिसाबले अथवा कसरी हुन्छ हामीले चाहिँ जसरी हुन्छ उहाँहरूलाई सहयोग गर्ने। अहिलेसम्म चाहिँ हामीले लगभग करोडभन्दा माथि चाहिँ सबै जो विपन्न हुनुहुन्छ, दुखी हुनुहुन्छ उहाँहरूलाई हामीले सहयोग गरिसकेका छौँ।
जस्तो सहयोगसँगै मगर संसार फोटो ग्यालरीले चाहिँ अत्यन्तै नाजुक अवस्थामा रहेका विपन्न नागरिकहरूको घर निर्माण पनि गरिरहेको छ र अहिलेसम्म चाहिँ कतिजना विपन्न नागरिकहरूको घर निर्माण सम्पन्न भइसकेको छ?
हाम्रो मगर संसारको पहलबाट चाहिँ अहिलेसम्म 3वटा घर हामीले हस्तान्तरण गरिसक्यौँ र अहिले यो चाहिँ बन्दै गरेको घर यो पनि छिटै पूर्ण रूपमा हस्तान्तरण गर्नेछौँ। सबैभन्दा पहिला हामीले नवलपुरमा गऱ्यौँ एउटा चाहिँ, अनि एउटा पाल्पामा, अर्को स्याङ्जामा गऱ्यौँ हामीले र अहिले चाहिँ हामीले यहाँ सुनवलमा चाहिँ गरेर सबै टोटल गरेर 4वटा घर चाहिँ हामीले निर्माण गऱ्यौँ।
जस्तो यो घर निर्माणका क्रममा चाहिँ कहाँ कहाँदेखि कसरी सहयोग प्राप्त भइरहेको छ?
सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँ टोल सबै मिलेर यहाँसम्म चाहिँ हामीले घर निर्माण गर्न सफल भयौँ। हामीलाई सहयोग गर्ने देश तथा विदेशबाट चाहिँ हामीलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूले आफ्नो के कसरी हुन्छ उहाँहरूले चाहिँ अलिअलि गरेर यहाँ सहयोग घर निर्माण गर्नसम्म चाहिँ उहाँहरूले गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो यो सामाजिक काम गर्दाखेरि अलिकति चुनौतीहरूको पनि सामना गर्नुपर्ने हुन्छ।
एकदमै यो घर जग उठाउँदादेखि चाहिँ कतिको के भइरहन्छ, सहयोगहरू आउँछ कि आउँदैन होला, हामीले त अपिल गर्ने हो नि त, अनि अपिल गर्दाखेरि उहाँहरूले कतिको सहयोग गर्नुहुन्छ होला भनेर चाहिँ हामी एकदमै ढुकढुक भएर बनाएको, तर हामीले चाहिँ यत्रो गर्न चाहिँ सफल भयो। सकेसम्म हामीले चाहिँ घर हस्तान्तरणको लागि यहाँको स्थानीय उसहरू बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू र आमा समूह उहाँहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा हामीले चाहिँ हप्ता 10 दिनभित्रमा यो जे होस् यो बर्खाभन्दा अगाडि नै हामीले घर हस्तान्तरण गर्नेछौँ।
हाम्रो यो मगर संसारबाट जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभयो, लगतै यो भिडियो हेर्नुहुनेले पनि यो हाम्रो मगर संसारको यो घर निर्माण, चौथो घर निर्माण भइरहेको छ, त्यसको लागि कोही यो भिडियो हेर्नुभयो भने यो घर अलि सम्पूर्ण रूपले सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोधसँगै विशेष गरी हाम्रो अनिल लामिछाने मगर र यहाँको स्थानीय युवराजज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।